परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि तपाईहरुको बीचमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा अनि परमेश्वरलाई धन्यवाद भएको होस्। र आज परमेश्वरको वचनद्वारा मलाई ज्ञान दिने परमेश्वर हुनुहुन्छ भन्ने विषयमा हामी बातचित गर्नेछौँ। आज तपाईँ र म संसारको बीचमा छौँ र धेरै बुद्धि र ज्ञानको चाहिँ भण्डारको बीचमा पनि छौँ। प्रिय, तपाईँहरू कदापि गल्ती नगर्नुहोला। म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, परमेश्वरको ज्ञानले तपाईँलाई जुन ठाउँमा पुर्याउन सक्छ त्यो संसारको ज्ञानले तपाईँलाई कदापि पनि पुर्याउन सक्दैन। यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ, दोस्रो इतिहास 1:9 अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरो पिता दाऊदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राज तुलाउनु भएको छ। हेर्नुहोस् त, अनगिन्तीमाथि उहाँले राजा तुलाउनु भएको छ। उनी राजा त बने, फेरि पनि उनलाई चाहिँ के को आवश्यकता भयो भन्दाखेरि बुद्धि र विवेकको चाहिँ के अरे आवश्यकता भयो हुन्छ। र उनले परमेश्वरसँग प्रार्थना गरे र परमेश्वरले तपाईँलाई दिन्छु भनेको कुरा कदापि पनि उहाँले तपाईँलाई निराशा हुन दिनुहुन्न प्रिय, उहाँले दिनुहुन्छ। किन भन्दाखेरि राजा दाउदसँग गरेको प्रतिज्ञा परमेश्वरले यहाँ सोलेमनसँग पनि पुरा गर्दै हुनुहुन्छ। आमेन। अनि त्यसले गर्दाखेरि तपाईँले यो कदापि नसोच्नुहोला परमेश्वरले मलाई दिनुहुन्न, म कमजोर छु, म केही पनि गर्न सक्दैन, मलाई दिनुहुन्न भनेर कदापि नसोच्नुहोला। परमेश्वरले तपाईँलाई सबै कुराहरू दिनुहुन्छ, तर तपाईँ परमेश्वरको नजिकतामा भएर परमेश्वरको वचनमा अनि परमेश्वरले तपाईँलाई निरन्तर बढाउन चाहनुहुन्छ र तपाईँ आफूलाई आफै तयार गर्नुहोस्। यहाँ 10 यसरी भन्छ, अब यस प्रजाले अगुवाई गर्ने मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र? उनले त्यहाँ भनेका छन्, मलाई बुद्धि र विवेक दिनुहोस्। कसले कसँग भन्दाखेरि सोलेमनले परमेश्वरसँग मलाई बुद्धि र ज्ञान दिनुहोस्, तपाईँको यी प्रजामाथि शासन गर्न कसले सक्छ र, मलाई ज्ञान दिनुहोस् भनेर भनेका छन्। अनि 11 यसरी परमेश्वरले सोलेमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुलाएको यस प्रजामाथि शासन गर्न बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिनेछन्। यहाँ हेर्नुहोस् त, राजा सोलेमनले न त उनको शत्रुहरूको प्राणलाई मागे, न त्यो संसारको धन दौलतलाई मागे, न उनले गाडी घोडा मागे, केही पनि मागेनन्, तर उनले त्यो स्वर्गको बुद्धि र ज्ञानलाई मागेर ती सबै कुरा चाहिँ दिनेछ भनेर परमेश्वरले पनि फेरि सोलेमनसँग प्रतिज्ञा गर्नुभयो र दिनुभएको छ प्रिय। र तपाईँलाई र मलाई पनि परमेश्वरले त्यो बुद्धि र ज्ञान दिनुहुन्छ। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। यहाँ हेर्नुहोस् त, एक आदरणीय राजा उनी बने र उनी राजा बने परमेश्वरको देहधारीमा, परमेश्वरको योजनामा, परमेश्वरको चाहिँ नजिक भएर जिउन सिकेको कारणले सबै कुराहरू तिमीले पाउने छौ भनेर परमेश्वरको वचनले यहाँ राजा सोलेमनसँग चाहिँ भनेको कुरा पाउँदछौँ। र तपाईँले र मैले पनि आज संसारको बुद्धिलाई होइन, तर हामीले पवित्र बुद्धि र परमेश्वरसँग ज्ञान माग्यो भने तपाईँले सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, कुनै असम्भव छैन प्रिय। परमेश्वरमा सबै कुराहरू सम्भव छ। परमेश्वरले तपाईँलाई है ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, विवेक दिनुहुन्छ। तपाईँले संसारको मानिससँग काम गर्नको लागि पनि परमेश्वरले तपाईँलाई बुद्धि र विवेक दिनुहुन्छ र तपाईँको बुद्धि र विवेक जुन स्वर्गबाट परमेश्वरले दिनुभएको हुन्छ त्यो कसैले खोसेर खोसिँदैन, कसैले चोरी गर्न सक्दैन, कसैले बेच्न सक्दैन। त्यसैले परमेश्वरले दिएको वरदान जसरी सोलेमनले चाहिँ के अरे प्रयोग गरे परमेश्वरको सामर्थ्यमा, त्यसरी नै तपाईँले पनि परमेश्वरले दिएको वरदान है। तपाईलाई हुनसक्छ सुसमाचारको, हुनसक्छ तपाईलाई काउन्सिलिङको, हुनसक्छ तपाईलाई है एकअर्काप्रति चाहिँ के अरे उत्साह दिने, हुनसक्छ तपाईले प्रार्थना गरेर भूतात्मा भगाउने र चङ्गाइ दिने, त्यो जो वरदान दिनुभएको छ त्यसलाई तपाईले पक्रेर राख्नुभयो भनेपादेखि, त्यसलाई प्रयोगमा लिनुभयो भनेपादेखि, परमेश्वरसँग माग्नुभयो भनेपादेखि तपाई परमेश्वरको स्वर्गको राज्यप्रति तपाईले आफ्नो आँखालाई उठाउनुहुन्छ। र सोलेमनले यस्तो असल काम गरे र असल बुद्धि र महान बने। उनी एउटा राजा भएर पनि फेरि पनि उनले परमेश्वरसँग बुद्धि र ज्ञान मागे। प्रिय, आज तपाईले र मैले पनि संसारको थोक माग्नुभन्दा परमेश्वरको अनन्तको विजय र अनन्तको ज्ञान माग्नु महान कुरा हो। जय मसीह। तपाईहरूलाई यसबाट परमेश्वरले भलो गरेको भएको होस्। आमेन।